सर, यो अहिले गाडी खसेको भन्ने कुरो सुन्नमा आएको छ। कुन गाडी खसेको, कताबाट कता जाँदैछ, केही खुल्न आयो सर?
काठमाडौँबाट चाहिँ बागलुङ गइरहेको गाडी भन्ने चाहिँ बुझिएको छ। अब नम्बर खुलिसकेको छैन, यात्रुवाहक बस भन्ने बुझिएको छ। अब हामी उद्धार कार्यमा व्यस्त छौँ।
गाडीको त्यो नम्बर प्लेट त त्यहाँ तल देखिरहेको के अरे, अब त्यो थाहा भएन।
खोलिसकेको छैन, अब खोल्छ, एकछिनमा खोल्छ। यो यात्रुवाहक बस चाहिँ हो। अब हामी उद्धारमा व्यस्त छौँ।
गाडी नम्बर चाहिँ छैन सर।
सर तलै पुगेर आउनुभयो?
के लेखेको थियो त्यो बोर्डमा?
अवस्था पाखामै छ।
डुबे छैन, पाथी सब पुरै पिच पिच भएको।
कस्तो छ गाडीको अवस्था? टुक्रा टुक्रा छ।
टुक्रा टुक्रा
गाडीमा अरू कति मान्छेहरू थियो तपाईँलाई के जानकारी भयो त?
देखेन, जम्मा एकजना देखाएको छ।
एकजना मात्रै देख्नु भएछ। अनि के छ त्यो भेटिएको मान्छेको अवस्था के छ?
त्यो सास फेर्दैछ, सुतेछ।
त्यसैले घाइते त्यही
सास फेर्दैछ?
ल अलिक उता भन्नु तपाईँहरू।
उसको चाहिँ एउटा खुट्टा छैन क्या, प्लास्टिक खुट्टा रहेछ।
एउटा खुट्टा छैन।
ल मैले बुझिसकेँ भनेर तल अर्को चाहिँ फेला परेन।
ओके।
त्यो मान्छे त लिएर आउने भइसक्यो। अब त्यो तल साथी भएको छैन, एउटा मान्छेभन्दा अरू छैन।
यस्तो सर, म अब गाडी अब उता पोखराबाट आएको थिएँ कि, अनि पोखराबाट आएर त्यहाँ राखेको। अब तपाईँको कस्तो मलाई टोयलेट ल्याएर म टोयलेट गएको थिएँ। बाहिर आउँदा त गाडी पनि छैन कि। मैले गाडी त्यहाँ एकछिन चाबी त्यहीँ राखेको थिएँ होइन, सिसा बन्द गरेर पार्किङ गरेर कुनामा सटाएर राखेको गाडी हो कि। अनि तपाईँको पार्किङ गरेर त्यो शिवदाईको घरभन्दा अगाडिपट्टि च्यापेर राखेको थिएँ कि मैले, चाबी पनि त्यहीँ राखेको थिएँ कि। अब तपाईँ म टोयलेट लागेको म टोयलेटतिर गएँ, अनि बाहिर निस्किँदा गाडी छैन कि, गाडी म गाडीको खोजीमा भएँ सर।
अनि सहचालकले योभन्दा अगाडि नै गाडी चलाउने गर्थ्यो कि आज नै चलाएको के थियो गाडी?
मैले होइन गाडी त मैले त अब धेरै वर्ष भयो सर चलाएको।
सहचालकले चाहिँ
हजुर
जुन खलासी भनेर चिन्छौँ नि हामी, उहाँले चाहिँ पहिला पनि गाडी चलाउनुहुन्थ्यो कि आज पहिलोपटक चलाउनु भएको?
हजुर हजुर। अब खै त्यो त अब सुन्नु, मसँग त अब चलाएको थिएन कि, मैले अब पहिला चाहिँ मैले देखिनँ, थाहा भएन सर होइन।
हजुर।
मैले त्यहाँ राखेको चाबी चाहिँ उसले स्टार्ट गरेर हिँडिदियो कि। म पनि आज ट्रिपमै आएको सर होइन, थाई ड्राइभर त अर्कै हुनुहुन्छ होइन, म त अहिले ट्रिपमा आएको सर, त्यो पनि होइन, मलाई पनि थाहा छैन सर। थाई खलासी र थाई ड्राइभर, थाई खलासी त्यही हो, अनि थाई ड्राइभर अर्कै हुन्छ, उहाँको मार्फतमा म आएको सर होइन।
गाडीमा दुईजना छ भन्ने कुरा बुझियो नि, एकजना तपाईँको सहचालक भयो, एकजना चाहिँ अर्को को हुनुहुन्थ्यो?
एउटा त्यही खलासी भाइ छ, एउटा कन्ट्र्याक्टर भाइ हो क्या।
तपाईँकै गाडीकै स्टाफ हो होइन दुईजना?
हजुर हजुर
अनि चाबी त तपाईँ आफूले राख्नुपर्ने थियो नि त, अनि तपाईँ
हजुर, पार्किङ गरेर चाबी त्यहीँ मैले त्यहीँ राखेर म टोयलेट इमर्जेन्सी टोयलेट लाएर म गएको थिएँ कि।
हजुर
अब आउँदाखेरि चाहिँ गाडी लिएर हिँड्दैछ, मलाई पनि थाहा भएन तिनीहरू त्यहाँ।
कतै जान्छु भनेर केही भनेको थिएन?
मलाई चाहिँ त्यस्तो केही पनि भएन सर, मलाई त्यस्तो भनेको भए त म जानै दिन्थेन, म चाबी दिँदै दिन्थेन, म गाडी लानै दिन्थेन म चाहिँ।
त्यही एउटा मान्छे हो, यतैबाट अनुसन्धान यता नि डराले उहाँ खबरै गरेको रहेछ, कन्ट्रोलमा खबर गरेको छ, लापरवाही चलायो भनेको संस्थामा खबर गरेको छ। यो बस अब हामीलाई चाहिँ खबर गरेन भने। हजुर, तल मान्छे एउटा मात्रै होला भाइ, एउटा त पुगिसकेको छ उहाँ एउटै हो, त्यो फालेकै त्यही हो मान्छे त्यही एउटा।
बताइदिनुहोस् न।
सुरुमै आयो लगभग मलाई लाग्छ, मलाई फोन आउनु भनेको एक घन्टा भयो होला यहाँ त, भनेपछि 11 बजी भने 10 बजे, 10 बजे मलाई यो घटनाको विषयमा जानकारी भयो।
11 बजे अहिले 10 बजीतिर। हजुर। अनि के छ गाडी दुर्घटना कहाँको गाडी भएको रहेछ? अनि अहिले उद्धार कार्यबाट नि साथीहरू धेरैजना फर्किसक्नु भएको छ। के छ यो दुर्घटनाको विषयमा अलिकति बताइदिनुहोस् न।
यो बागलुङ अहिले चाहिँ बागलुङ मुग्लिन चल्ने, काठमाडौँ बागलुङ काठमाडौँ चल्ने रुट चाहिँ त्यसको बस रहेछ। यो ना 5 ख 3682 नम्बरको बस रहेछ। यसमा चाहिँ तल उसमा राखेको मुग्लिनमा चाहिँ राखेको बस अब खलासीले ल्याएको भन्छ, चालक हाम्रै नियन्त्रणमा छ जहाँसम्म लाग्छ। उसले खलासीले भन्छ, चालकले लिएर आएको भन्छ। यो अब त्यसको अनुसन्धान हुँदैछ, विशेष अनुसन्धान हुँदैछ। कुरिन्टार पुगेर फर्केको भनेर आयो खबर,
जाँदै गऱ्यो कि फर्किँदै गऱ्यो मुग्लिनतिर?
फर्केको कुरिन्टार पुगेर फर्केको भन्ने आयो।
अनि यो रङ साइडमा कसरी चाहिँ आएर खस्यो, के हुनसक्छ?
यो अब लापरवाही साथ चलाएको, अब खलासीले चलायो अथवा बदनियतपूर्वक के छ, अब त्यसमा अनुसन्धान गर्दैछौँ, चालकलाई अनुसन्धान गर्नुपर्ने अवस्था छ।
भनेपछि गाडीमा अन्य यात्रुहरू थिएन भन्ने कुरा चाहिँ पक्का पक्का।
दुईजना हो, एकजना चाहिँ तपाईँ इप्रको पुगिसक्यो, एकजना तल घाइते छ।
त्यो उद्धार हुँदैछ।
अनि गाडी जुन तल खसियो भनेको छ, कति मिटर तल खसेको र अवस्था के छ अहिले गाडीको?
त्यो 400-500 मिटर तलै नै हो, 500 जति नै मिटर तल।
500 मिटर तल नै खसेको छ। अनि उद्धार कार्यको लागि चाहिँ को को आउनुभएको छ?
अहिले उद्धार कार्यको लागि अब हाम्रो इलाका प्रहरी कार्यालय मुग्लिन, ट्राफिक प्रहरी कार्यालय मुग्लिन र सशस्त्र विपद व्यवस्थापन सशस्त्र कार्यालय कुरिन्टारबाट पनि आउनु भएको। अहिले तपाईँको उद्धार भइरहेको
भनेपछि उद्धार कार्य लगभग सकियो, एकजना मात्रै गाडीमा रहेको भन्ने
त्यो उद्धार हुँदैछ। अब त्यो उद्धार हुने बित्तिकै सकिन्छ।
सकियो भनेपछि अहिले घाइतेलाई ल्याउँदैछ माथि। के छ घाइतेको अवस्था, केही बुझ्नु भएको छ?
हजुर, घाइते गम्भीरै जस्तो छ।
गम्भीर छ। हस्, thank you sir कुरा गर्नु।
हस्, धन्यवाद।
हिँड्ने पुरै के
त्यो त यिनीहरू त मान्छे माथि नै झरेछ नि, त्यो एउटा मात्रै तल झरेर चाहिँ अरू केही होइन कि।
कस्तो छ घाइतेको अवस्था दाइ?
घाइतेको अवस्था, घाइते त खासै त्यस्तो डेन्जर त छैन होइन।
यहीँ उहीँ पुगेको छ त सर।
अब त्यो एउटा कृत्रिम खुट्टा हालेको छ, कृत्रिम खुट्टा भएको छ।
खुट्टै कृत्रिम खुट्टा रहेछ त्यसमा।
अनि त्यो
मतलब त्यो कृत्रिम खुट्टा भएकोले गाडी हाँकेको के हुनसक्छ?
तेल अर्को हुनाले हो कि भन्ने चाहिँ शङ्का छ। अर्को एकजना
गाडीमा दुईजना।
खलासीले त यसले भन्छ, चालकले
उसलाई थाहा छैन अब कसरी भन्नु।
उसले बोलेको त्यति ऊ छैन, ऊ किनभने बेहोस अवस्थामा बोलिरहेको छ होइन।
उल्टा चालकले चलाएको छ भन्छ नि, फाल्ने हिसाबले हो कि उल्टा
हजुर।
अरू त अन्य कोही हुनसक्छ, यो माथि नै झरेकोले चलायो कि भन्ने छ।
यसले फाल्ने हिसाबले आयो कि
अनि गाडी चाहिँ खास मुग्लिङबाट चाहिँ कुरिन्टारतर्फ आएको अथवा कुरिन्टारबाट मुग्लिङ फर्केको के हो, त्यो के कुरा गर्नुभयो?
गाडीको जुन घटनाको स्थल हेर्दा चाहिँ कुरिन्टारबाट मुग्लिङतिर जाँदै गर्दाखेरि एक्सिडेन्ट भएको हुनसक्छ।
भनेपछि घाइतेको अवस्था कस्तो पाउनुभयो तपाईँले?
घाइते चाहिँ बाँच्ने अवस्थै देखिन्छ यहाँ हेर्दाखेरि। अब भित्री उ त के पाटपुर्जा कस्तो छ कसो लिएर आउँदैछ।
कस्तो छ? घाइतेले ल्याउँदैछ माथि होइन? गाडी चाहिँ छेदविच्छेद अवस्थामा छ, त्रिशुली नदीमै डुबेको अवस्थामा हो कि
ठ्याक्क छैन, छेउमा छ
छेउमा छ? तर गाडी चाहिँ निकै क्षति भएको छ।
गाडी त पुरै ध्वस्त भयो, टुक्रा टुक्रा पिस पिस।
टुक्रा टुक्रा छ अरे।
यहाँमा नहेरिकन गएको थिएँ।
यहाँ खोइ त सो छैन,
यहाँ छोयो यहाँ हल्का
त्यो होइन, त्यो त रङै हो। होइन होइन, त्यो छोको होइन, त्यो त त्यस्तै हो, त्यस्तो रङै हुन्छ। तपाईँको यहाँ कतै के छ त छैन नि?
गाडी यसरी गयो,
यसरी गएको छ यो सिधै के
होइन गाडी यताबाट मुग्लिङबाट ल हेर्नु, यो रङ गाडीकै हो, गाडीमा रातै रङ छ है।
यो फलाम देखेर न।
तपाईँ हेर्नुहोस्
हो क्या,
ए ल हेर्नु यता
उतै हाने हो क्या, भित्तै हानिरह। अनि
ओ उताबाट त्यहाँ गयो, त्यहाँबाट भयो।
होइन यो हेर्नु न।
हो हो।
त्यो गाडीको अनुसार चाहिँ उता फर्किया अनुसार यो उता हानेर यहाँबाट
अब तपाईँको यो चाहिँ 10 मिनट अगाडि कन्ट्रोलमा फोन गएर छ, कुरिन्टारबाट यसरी लापरवाही बस आउँदैछ भनेर 10 मिनट पछाडि बस खस्यो भने
तपाईँ यहाँ हेर्नु त, अन्त यतापट्टि छोएर त यसलाई लानुपर्ने नि। हेर्नु यो
के थाहा छैन।